मान्य सदस्यहरूको नाम यसमा हामीले समावेश गरेका आयोजनाहरू तोकिएको लागतमा तोकिएको समयभित्रै क्रममा समितिले 2075 मङ्सिर 14 गते काठमाडौँ तराई मरु लगाएर निर्माण कार्य अगाडि बढाउन र माघ 16 गते दुई चरणमा द्रुत मार्गको स्थलगत मान्य देवप्रसाद तिमल्सिना सहित सचिवालयका एवं अन्तर्क्रिया कार्य सम्पन्न गरेको थियो। साल सदस्य मान्य माधव कुमार नेपाल आमन्त्रित सदस्य, प्रमुख प्राविधिक उपरथी योगेन्द्र बहादुर खाँड, नेपाली सेना इन्जिनियरिङ विभागका अनुरूप 64 सालमा एडिबी ले विस्तृत सम्भाव्यताका अन्य अधिकृत तथा पत्रकारहरू समेतको प्राविधिक सेनानी पुरुषोत्तम कार्कीले उक्त क्षेत्रको जिम्मामा रहेको
नेपाली सेनाले पाएको यो गहन जिम्मेवारीलाई निर्माण कार्य सुरु गरेको करिब 18 महिनाको छोटो अवधिमा आयोजना प्रमुख लगायत आयोजना निर्माणमा संलग्न हुने जनशक्तिहरूको महत्त्वपूर्ण भूमिकाका कारण उल्लेख्य प्रगति हासिल गर्न सफल भएको हो। कुल 76.2 किलोमिटर मध्ये 54 किलोमिटर खण्डमा कटिङ फिटिङको काम करिब 70% सम्पन्न भएको छ भने यही गतिमा सेनाले काम गर्ने हो भने निर्धारित समयमा अपेक्षित सफलता हासिल गर्न सक्ने देखिन्छ। आर्थिक समृद्धिको मेरुदण्डको रूपमा रहेको यो द्रुत मार्गमा कुनै पनि किसिमको अवरोध सिर्जना हुन नदिई निर्धारित समयमै आयोजना सम्पन्न हुनुपर्छ भन्ने संसदीय टोलीको निष्कर्ष रहेको छ। साथै सडक निर्माणको क्रममा प्रभाव पार्ने वातावरणीय पक्ष र वित्तीय अनुशासनका सवालमा भने समिति सधैँ चनाखो रहनेछ। यस आयोजनाको स्थलगत अवलोकन पश्चात समिति द्रुतमार्ग निर्माणका क्रममा देखिएको सुनिएको अनिश्चितताबाट सुनिश्चिततातर्फ पुगेको छ।
उक्त सडक खण्ड एक महिनाभित्र सम्पन्न गर्ने लक्ष्य रहेको अनुरूप 64 सालमा एडिबी ले विस्तृत सम्भाव्य प्रतिवेदन समितिमा पेश गर्नु रहेको थियो। 59 मिनटमा यो संसदीय टोली बुदुने क्याम्प आइपुगेको थियो। जानकारी गराउनुभयो। मकवानपुरको बकैया गाउँपालिकामा अनुरूप 64 सालमा एडिबी ले विस्तृत सम्भाव्य खण्डमा 11वटा पुल बनाउनु पर्ने रहेछ। त्यस क्षेत्रमा खडा भएको र कटिङ फिटिङको काम यसै आर्थिक वर्षमा यस ठाउँमा 2.9 किलोमिटरमा 89
बाली नाली घरकोटको क्षतिपूर्ति तथा जोखिममा पर्ने बस्तीहरूको स्थानान्तरण तत्काल गर्न जिल्ला स्तरीय स्थानीय निकायसँगको समन्वय कार्य सम्पादन गर्न सैद्धान्तिक सहमति दिनुपर्ने। द्रुत मार्ग निर्माणको लागि आवश्यक पर्ने स्थानीय स्तरमा उपलब्ध निर्माण सामग्री उपयोग गर्ने सम्बन्धमा कानुनी जटिलतालाई सहजीकरण गरिनुपर्ने। आयोजना स्थल आसपासका आयोजनाबाट प्रभावित स्थानीयहरूलाई उनीहरूको योग्यता, क्षमता, सिप अनुसार द्रुत मार्गको निर्माण कार्यमा रोजगारीका लागि प्राथमिकता दिनुपर्ने।
त्यसमा सदस्यको रूपमा मान्य अनिल कुमार झा, मान्य हिन्दू भएको थियो। यसका साथै भ्रमण टोलीमा नेपाली सेना इन्जिनियर खोकना खण्डको कार्यक्षेत्र 6 किमी ललितपुर गरी द्रुत मार्ग निर्माणको काम भइरहेको पाइयो। उक्त कार्य यसै
केही कुराहरू जस्तै हामीले पहिला एउटा सुरुङ प्रस्ताव त्यसपछि बुदुने अनि त्यसपछि महादेव चाहिँ यो चाहिँ इन्टरचेन्ज चाहिने भन्ने खालको जुन खालको तयार छ। त्यसो भएको हुनाले अरू मान्यज्यूहरूलाई म पूर्व प्रधानज्यूको अलिकति स्वास्थ्यले साथ।